आज युनाइटेड गोर्खा कम्युनिटी फोरम केन्द्र समिति दार्जिलिङको तत्वाधानमा दार्जिलिङ बजार परिसरमा जुलुस निकालिएको थियो भने उक्त जुलुस गर्नुको मुख्य उद्देश्य गोर्खा जातिका जात गोष्ठीलाई जनजातिमा झट्ट सामेल गरिनुपर्छ, स्थायी राजनीतिक समाधानमा अनुसूचित जातिको आरक्षण गर्नुपर्छ, साथै शिखर पुरुष तेन्जिङ शेर्पालाई भारत रत्नद्वारा विभूषित गर्नुपर्छ भन्ने उक्त विषयमा Working President United Gorkha Community Forum केन्द्र समिति दार्जिलिङ आनन्द तामुले जानकारी दिएका छन्।
अनन्त हुँ र अखिल भारतीय गुरुङ तामाङ बोडो सङ्गठनको केन्द्रीय सभापति, साथै युनाइटेड गोर्खा कम्युनिटी फोरमको चाहिँ वर्किङ प्रेसिडेन्ट र तपाईँलाई सबैलाई नमस्कार।
खालि एउटा समुदायको मात्रै गौरव होइन, सम्पूर्ण म यहाँबाट गर्व गरेर भन्छु, छाती पिटेर भन्छु, तेन्जिङ शेर्पा चाहिँ हाम्रो गोर्खाको गौरवको गौरव, ईमानदारको गौरव।
विशेष गरेर चाहिँ हाम्रो के छ भनेदेखि जुन किसिमले आज यो र्याली सम्पन्न भयो युनाइटेड गोर्खा कम्युनिटी फोरमको आयोजनामा, यसमा 11 जात गोष्ठी लगायत अनुसूचित जाति जनजाति र पनि यसमा शेर्पा समुदायबाट पनि सहभागी भएको छ।
त्यसलाई हामीले सीमित परिधिभित्र, सीमित पारेर, सीमित संसारमा मर्यादा नराखौँ। त्यसले गर्दाखेरि सबै कम्युनिटीको आज हामीले साथ चाहिएको छ, सबैको आफ्नो आफ्नो डिमान्ड छ, सबैको आफ्नो आफ्नो मुद्दा छ, सबैको आफ्नो आफ्नो निष्कर्ष छ, सबैको आफ्नो आफ्नो अधिकारमा वञ्चित भएको छ।
किनभनेदेखि चाहिँ 11 जनजातिको निम्ति चाहिँ धेरै वर्षदेखि हामीले केन्द्र सरकारलाई जनजातिको मान्यता पाउनुपर्छ भनेर आवेदन पत्रहरू मेमोरेन्डम चलाइरहे आइरहेको छौँ, तर पनि हाम्रो समस्यालाई फुलफिल हुन सकेको छैन भन्दै आजको र्यालीले यसलाई चाहिँ के अरे एउटा सरकार समक्ष यो सन्देश पुर्याउन चाहेको छौँ।
जो चाहिँ यहीँबाट सबैजना चाहिँ यहीँबाट अन्याय भएको छ, विमुख भएका छन्, तिनीहरूलाई स्ट्रिमलाइन गर्नुपर्ने, मूलधारामा ल्याउनु पर्ने। त्यस कारण चाहिँ अबदेखि अबको फ्युचरमा चाहिँ युनिटी गरेर अब यहाँ सिक्किम एउटा यस्तो सङ्घ हो, जति बेला चाहिँ पहाडको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू एउटा आमा बाउ बिनाको पासी कुरो भएर भएको स्थिति थियो।
र यस पछाडि हाम्रो अनुसूचित जाति जुन चाहिँ हुनुहुन्छ, जनजाति हुनुहुन्छ, उहाँलाई दागोपा पनि 1988 सालमा जुन चाहिँ 100 रोस्टर लागू गर्नुपर्ने थियो, त्यो लागू हुन सकेको थिएन र आजसम्म पनि लागू हुन नसक्दा चाहिँ उहाँहरूले पनि एउटा युनाइटेड गोर्खा कम्युनिटीको मार्फत पनि यो माग हुनुपर्छ, एउटा एक समूहमा बाँधौँ, गोर्खा जाति नटुटिकन एक भएर चाहिँ अगाडि मागलाई पुरा गर्दै जानुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ अनुसूचित जातिका जनजातिकाहरू पनि आजको र्यालीमा सहभागी बन्न सक्यो।
हाम्रो बारेमा, हाम्रो पक्षमा बोलिदिने कोही पनि नहुँदाखेरि यी दुई चारजना कम्युनिटीले आएर अब हामी एउटा मञ्चमा आउनुपर्छ र त्यो मञ्च चाहिँ नन पोलिटिकल हुनुपर्छ र हामीले हाम्रो मुद्दा चाहिँ नन पोलिटिकली हामीले अगाडि बढाएर लानुपर्छ भनिकन यति बेला हामीलाई गोर्खा सर्टिफिकेटको कतिवटा असुविधा भएको कारणले युनाइटेड गोर्खा कम्युनिटी फोरमको जन्म गर्नु, स्थापना गर्नु हाम्रो यो बाध्यता थियो।
अनि यस थर्डमा चाहिँ के छ भने हाम्रा विश्वको प्रसिद्ध एउटा गोर्खा जातिको सम्मानित हाम्रा जो विश्वमा नै परिचित भएका सबैभन्दा पहिला हिमाल चढ्ने, सगरमाथा आरोहण गर्ने तेन्जिङ नोर्गे शेर्पालाई पनि भारतको रत्न दिनुपर्छ, भारत रत्न दिनुपर्छ भनेर चाहिँ उहाँहरू पनि यसमा सहभागी दिनुभएको छ।
यो बाध्यता वश हामीले यो भएको छ। र अब पनि त्यो बाध्यतालाई हामी एउटा निष्कर्षमा चाहिँ हामी र यो युनिसेफले छ त निकट भविष्यमा पनि प्रत्येक समुदायको सबै ट्राइबल, नन ट्राइबल, कास्ट विभिन्न अन्य पनि छन् भने ब्याकवर्ड कास्ट सबै कम्युनिटीहरू, सबै समुदायको बुढा माथि लगेर युनिसेफले सदा जहिले पनि अन्यायको विषय, न्यायको पछाडि, न्यायको लागि चाहिँ अधिकारको लागि जहिले पनि लड्नेछ भनिकन आज सभालाई धन्यवाद दिँदै हाम्रो
र यो युनाइटेड गोर्खा कम्युनिटी जुन चाहिँ एउटा सम्पूर्ण गोर्खा लगायत एउटा जात, विभिन्न जात गोष्ठीको भए तापनि एउटै समूहमा बाँधेर चाहिँ भविष्यमा आउने जति पनि हाम्रो कार्यक्रमहरू छ यो एक समूह भएर एकताबद्ध भएर हामी कार्यक्रम गर्ने प्रतिबद्धता गरेका छौँ र आगामी दिनहरूमा पनि यसलाई अगाडि बढाएर लाँदैछौँ र केन्द्र सरकारलाई पनि हामी यो सचेत गराउन चाहन्छौँ कि गोर्खा जातीय जुन चाहिँ मागहरू छ त्यसलाई चाहिँ पुरा गरिदिनुपर्छ भनेर हामी आह्वान गर्दछौँ।
धन्यवाद।